अनि हामीलाई चाहिँ खटाइयो एक दिन ड्युटीमा एयरपोर्टको एउटा भूत पोस्ट भन्ने थियो, त्यहाँ चाहिँ भूतै पोस्ट भनेर एकदम मान्छेहरू त्रसित थिए। अकस्मात बिचको रनवेको बत्ती पनि बलेको हुन्छ, त्यो प्लेनको उसमा कता कताबाट तिनजना महिलाहरू युवतीहरू निस्के। भन्दा त मेरो हात यसरी पठाएको त सारङ्गी जस्तो केही पनि छैन, ठ्याक्कै मेरो हात त मलाई जसङ्ग भएँ है।
नमस्ते सम्पूर्णमा। हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा सर्वप्रथम हामी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि नयाँ व्यक्तिको नयाँ अनुभव यहाँहरू सामु लिएर आएका छौँ र आज हामी छौँ नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 1 केउरेनी मिलनचोकमा। र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, अनौठो र रहस्यमय घटनाको सामना गर्नुभएको छ अथवा भूत प्रेत जस्ता केही शक्तिहरूसँग उहाँको जम्काभेट भएको अनुभव छ। हामी उहाँको अनुभवलाई जस्ताको तस्तै उहाँकै शब्दमा, उहाँकै आवाजमा र उहाँकै मुखबाट यहाँहरूका लागि राख्न जाँदैछौँ। स्वीकार्नुहोला। हामी हाम्रा अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार सर।
आज हामी तपाईँसँग छौँ तपाईँको अनुभवहरू लिनको लागि है सर।
हजुर
तपाईँसँग त्यस्तो अनुभवहरू छन् भनेर तपाईँले टिकटक मार्फत हामीलाई जानकारी गराउनु भयो होइन?
हजुर हजुर हजुर
अनि तपाईँको जुन निमन्त्रणालाई हामीले उहाँदेखि त्यो निमन्त्रणामा हामी यहाँसम्म आयौँ, हामीलाई एकदम खुसी लागेको छ।
हजुर हजुर
तपाईँलाई त्यसको लागि हामी एकदम धेरै धन्यवाद दिन चाहन्छौँ होइन?
हजुर
हामी चाहिँ यो यही क्रममा तपाईँहरूको कथा यस्तो अनुभवहरू सङ्कलन गर्दै हामीलाई त तपाईँहरूको घर दैलोमा आउँदा तपाईँहरूसँग भेट हुन पाउँदा एकदम खुसी लागेको छ होइन?
हजुर हजुर
र तपाईँको आजको अनुभव लाखौँ दर्शकहरूले देश तथा विदेशबाट प्रत्यक्ष रूपमा अहिले सुन्दै हुनुहुन्छ होइन?
हजुर
उहाँहरू सबैको तर्फबाट पनि तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ र तपाईँको अनुभव अब हामी सुन्नेछौँ, तपाईँको जीवनमा घटेका अनुभवहरू।
हस्
त्योभन्दा पहिला तपाईँको परिचयबाट हामी कार्यक्रम सुरु गरौँ है सर।
हजुर हस्
तपाईँको सानो परिचय राखौँ। तपाईँको शुभ नाम सर?
हजुर नमस्कार सर, सबैलाई, सम्पूर्ण दर्शक श्रोतालाई। मेरो नाम शिवप्रसाद बराकोटी।
हजुर
मैले आफ्नो कहानी सुरु गर्न पर्दा हजुरको प्रोग्राम मैले जब स्क्रिनमा देखेँ मैले, अनि त्यसपछि मेरो मनमा पनि विभिन्न कुराहरू आयो र मैले पनि कुनै समय किचकन्नेसँग लाइभ प्रत्यक्ष साक्षात्कार गरेको थिएँ।
हजुर हजुर
त्यो कुरा सेयर गर्न पाए हुन्थ्यो भन्ने सरलाई एउटा कमेन्टमा मैले कमेन्ट बक्समा राखेको थिएँ। त्यसपछि मेरो कमेन्टलाई स्वीकार गरेर सरले चाहिँ फलो गरेर मलाई समय दिनुभयो। एकदम आभारी छु, धन्यवाद छु। हजुर, यो देवचुली नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 1 केउरेनी भन्छ यसलाई, हाल म बसोबास गरिरहेको ठाउँ।
हजुर
हजुर, मिलनचोक, केउरेनी मिलनचोकसम्म।
होइन सर? हजुर, मिलनचोकमा अहिले हामी छौँ, सरको आफ्नै घरमा, सरको आँगनमा होइन सर?
हजुर हजुर, आफ्नै घरमा छु, मेरो निजी निवासमा छु।
अनि सर तपाईँ के गर्नुहुन्थ्यो, के गर्नुहुन्छ, तपाईँको जानकारी त्यसबाट?
धन्यवाद सर, मेरो आफ्नो चाहिँ परिचय दिने मौका दिनुभएकोमा। म पेसाले सशस्त्र प्रहरी रिटायर्ड इन्सपेक्टर हो अहिले, र अहिले म सँगै सँगै साहित्यमा नि कलम चलाउने गर्छु।
हजुर हजुर हजुर
विभिन्न गजल, कविता, मुक्तक, कथा, उपन्यास थोर थोरै भए पनि लेख्छु। मेरो विधा गजल हो, गजलमा मैले कृति निकालेको छु।
हजुर
अब रिटायर लाइफ मेरो प्रोग्राम समय यसरी चाहिँ चलिरहेछ। हजुर, म मेरो जन्ममिति 2027 साल मङ्सिर 30 गते हो सर।
हजुर
चितवन जिल्ला दिव्यनगर गाविस वडा नम्बर 8 जुनली गाउँ भन्ने स्थानमा जन्मेँ म।
हजुर
त्यो ठाउँमा जन्मेँ र त्यहीँको माध्यमिक स्कुल आदर्श माध्यमिक विद्यालय दिव्यनगरमा पढेँ मैले। र त्यहाँबाट चाहिँ मेरो माध्यमिक शिक्षा पुरा भएपछि म नेपाल प्रहरीको भरतपुर तालिम केन्द्रमा भर्ती भएँ। प्रहरी जवानको 55औं समूहमा प्रहरी जवानमा भर्ती भएँ म। र 20 वर्ष मैले राष्ट्र सेवा गरेँ। सशस्त्र प्रहरीमा लगभग 10 वर्ष सशस्त्र प्रहरी हवलदार असैसम्म मैले त्यहाँको चाहिँ सेवा गरेँ। एउटा हाम्रो सानो टुप्स नखु कारागारमा सरुवा भयो, सरुवा हामीलाई गरियो र त्यहाँ जाने बित्तिकै 5-6 महिनाको त्यो नखु जेलमा बसेपछि त्यो जेलभित्रको गतिविधिहरू वाच गर्ने त्यहाँ चाहिँ जिम्मेवारी दियो मलाई। र पछि गर्दै जाँदा कतिपय त्यहाँ चाहिँ कुराहरू मैले गएर अलिकति नयाँ तरिकाले त्यहाँ चाहिँ उल्याइदिएँ। किनभने त्यहाँको कतिपय कैदीहरू बिरामी भएको बहाना गरेर आफू खुसी औषधि लेखेर ड्रग्सहरू यस्तोहरू खानेहरू गर्ने रहेछ। अनि त्यसपछि म तिनीहरूलाई चाहिँ हामी सपिङ गर्न, सामान किनमेल गर्न जाँदा यताउति बाहिर पसलमा लिएर जानु पर्थ्यो। सँगै एकजना पुलिस, एकजना त्यो कैदी, एकजना दुईजना पुलिस, एकजना कैदी।
हजुर।
कैदीहरू यस्तै इमान्दार थिए सर। कहिलेकाहीँ हामी हरायो भने पुलिस छुट्लास्, आउनु साहब तपाईँलाई गाल पर्छ, म चाहिँ सँगैसँगै जाउँ भनेर कैदीहरूले पनि त्यसरी लिएर आएको थियो घटनाहरू छ। र एकदमै इमान्दार हुन्थ्यो। जो इमान्दार मान्छेलाई मात्रै बाहिर खटाइन्थ्यो त्यो चाहिँ सपिङ पसलमा अनि किनमेल गर्न गएपछि आएपछि अनि फिर्ता अनि त्यहाँ आफ्नो युनिटमा रिपोर्टिङ गर्ने त्यस्तो हुन्थ्यो। र त्यहाँ रहेको समयको केही पछि कसरी कसरी त्यो युनिट सबै हाम्रो एयरपोर्ट सरुवा गर्ने निर्णय भयो माथि हेडक्वार्टरबाट। अब त्यहाँ केही दिनपछि त्यहाँ चाहिँ अब डोमेस्टिक इन्टरनेसनल एयरपोर्ट हो, डोमेस्टिक पनि छ, विदेश जाने इन्टरनेसनल एयरपोर्ट पनि हो। र त्यहाँ अलिकति कतिपय ठाउँमा अङ्ग्रेजी बोल्नुपर्ने अनि त्यो पुराना अफिसरहरूले पनि काम गर्न नसक्ने स्थिति हुँदा मेरो अलिकति पढ लेखेको हुनाले मलाई इङ्ग्लिस राम्रो बोल्ने ठाउँमा कोइरीहरूको आगमनमा ड्युटी खटाइन्थ्यो धेरै जस्तो। र म त्यता पनि हुन्थेँ, भन्सार विभागतिर त्यतातिर पनि खट्थेँ। र पछि कुरा गर्दै जाँदा त्यो ड्युटी खट्दै जाँदा अनि एयरपोर्ट हाम्रो त एयरपोर्ट लामो छ, सरलाई पनि जानकारी होला, त्यो लगभग कोटेश्वरदेखि बौद्धसम्म जस्तो हाम्रो त्यो लामो एरिया छ।
हजुर।
अनि त्यसपछि त्यो बिचमा धेरै पोस्टहरू छन्, 100, 200, 300 मिटर तल पर पोस्टहरू छन्, प्रहरीका पोस्टहरू, सुरक्षा, अनि त्यो एयरपोर्ट सुरक्षा चारैतिर चाहिँ रनवे घेरा लाएर अनि त्यसरी सेक्युरिटी दिने चलन थियो।
हजुर।
त्यति बेला म प्रहरी जवानमा कार्यरत थिएँ। घटना सायद 48 साल पुस माघको हुनुपर्छ सर, जाडोको बेला थियो।
हजुर।
हामी 4 नम्बर 6 नम्बर ब्यारेक भन्नेमा बस्थ्यौँ, जुन सेन्टरमा थियो।
हजुर।
अनि केही उतापट्टि बौद्ध जस्तो थियो। अनि हामीलाई चाहिँ खटाइयो एक दिन ड्युटीमा एयरपोर्टको एउटा भूत पोस्ट भन्ने थियो, त्यहाँ चाहिँ भूतै पोस्ट भनेर एकदम मान्छेहरू त्रसित थिए। हाम्रो एकजना साथी जवान ड्युटी, हजुर नाम भूत पोस्ट हो, त्यो कसरी रहन गयो त्यो पनि म बताउँछु सरलाई।
नाम सर, नाम नै भूत पोस्ट।
त्यहाँ चाहिँ हाम्रो एकजना साथी अब हतियार लिएर बस्नुपर्छ हाम्रो प्रहरीको उसमा, राइफल लिएर ड्युटीमा बस्नुभयो। अब थाहा छैन उहाँ के भयो, निदाउनु भयो या अथवा के भयो। अनि त्यो बेला एउटा के छ किंवदन्ती भने जब हतियार लिएर बसेकोलाई भूत प्रेत किचकन्या पिचास केहीले पनि छुँदैन भन्ने हाम्रो मान्यता छ। अनि त्यो साथी लाग्छ, अरू अरू साथीहरूले आकलन गरे अनुसार उहाँ निदाउनु भयो होला र अनि पछि भूतले किचकन्या अथवा केहीले त्यो अदृश्य शक्ति केहीले चाहिँ घाँटी अठ्याएर मरेको घटना त्यो हाम्रै त्यही रियल उसमा थियो। अनि त्यो घटना भइसकेपछि पहिला एकजना सिङ्गल ड्युटी राख्थ्यो सर त्यहाँ, सिङ्गल ड्युटीमा त्यसै त्यो घटना घटिसकेपछि अनि डबल ड्युटी राख्ने चलन भयो र त्यही पोस्टमा मेरो ड्युटी पर्यो, त्यही 12 नम्बर भूत पोस्टमा।
हजुर।
र त्यो 12 नम्बर 10 देखि 12 हाम्रो सामान्यतया प्रहरीमा 2-2 घन्टाको रातमा ड्युटीहरू खटाइने गरिन्छ धेरै जस्तो ठाउँमा, हतियारसहितको ड्युटी 2 घन्टाको हुन्छ। अनि 10 देखि 12 बजेको मेरो ड्युटी थियो। अर्को एकजना प्रकाश भन्ने साथीको चाहिँ 11 नम्बर पोस्ट थियो, त्यसदेखि 200-150 मिटर यतापट्टिको पोस्टमा। अर्को साथीको चाहिँ त्यो दुईवटा पोस्टमा 11-10मा चाहिँ सिङ्गल ड्युटी हुन्थ्यो, त्यसमा चाहिँ मेरोमा डबल ड्युटी खटिन्थ्यो।
हजुर।
एकजना त्यही पोस्टको साथी त्यही पोस्टतिर बस्ने, जो त्यही पोस्टमा 1-4 को एउटा हल्दार 4जना सिपाहीहरू त्यहाँ खाने बस्ने त्यहीँ हुन्थ्यो त्यो पोस्ट। र हामी चाहिँ
अनि सर त्यो जुन छ नि त्यो त्यसको नाम भूत पोस्ट हुनुको कारण त्यो एकजना मरेको भेटियो नि, त्यति मात्र एउटा घटना थियो कि अरू पनि थियो त्यस्तो घटना?
हजुर हजुर त्यो एकजना जब त्यो भूतले मार्यो भन्ने आशंका भयो र त्यो जनमानसमा हाम्रो प्रहरीभित्रै भूत पोस्ट भूत पोस्ट भन्ने जना मान्छेहरू साथीहरू डराएर भूत पोस्टमा ड्युटी गर्न जान्न म भन्ने अलिअलि त्रसित हुने त्यस्तो वातावरण थियो।
त्यो हुनाले सर?
हजुर, एउटा मान्छे मात्रै खटाउँदा अनि त्यसपछि दुईवटा भयो, दुईवटा भएर एकदम एलर्टमा ड्युटी बसिसकेपछि त्यो घटना चाहिँ त्यहाँ भएन, त्यो साथीको मृत्यु भएन।
हजुर
अनि त्यही ठाउँमा ल एलर्टको ड्युटी छ, ल तपाईँहरू ड्युटी जानु पर्यो भनेर हामीलाई सामान्यतया त्यहाँ खटाउँथ्यो। हलदार मेजर भन्नेले खटाउँछ सामान्यतया प्रहरी जवानमा अथवा सैनिक प्रहरीमा। अनि मेरो ड्युटी त्यहाँ पऱ्यो, ल तपाईँ त्यहाँ गएर ड्युटी गर्नु पऱ्यो, 10-12 को ड्युटी भनेर हामी तिनजना साथीहरू 10 बजे 9:30 बजीतिर खानासाना खाएर त्यहाँ गयौँ। त्यो पोस्टमा ड्युटी लिइसकेपछि 10-12 को ड्युटी सकेर म 10-12 को ड्युटी सकेँ। अर्को प्रकाश, म प्रकाश र एउटा गोविन्द भन्ने थियो साथी, तिनजना 8, 9, 10। म 12 नम्बर पोस्टमा ड्युटी गर्थेँ। अनि त्यो क्रमशः 6, 7, 8, 9 गर्दा हाम्रो ब्यारेक 6 नम्बरमा ड्युटी पर्थ्यो। अनि 7, 8 गर्दै गर्दै 150-200 मिटरमा पोस्टहरू थियो, त्यहाँ सब हाम्रो साथीहरू तैनात हुन्थे हेर्नुहोस् है। अनि अगस्त पुरै बिचमा रनवे छ, चारैतिर काँडेको तार छ, त्यहाँ कोही आउने जाने केही छैन। अनि त्यो ड्युटी सकेर म फर्किने क्रममा म 12 बजे समथिङ 12, 5, 10 कति भयो थियो होला, साथीलाई हतियार सतियार गोलीगट्टा बुझाएर फर्केँ। अर्को साथी पनि आयो, प्रकाश, म गोविन्द भन्ने तिनजना साथी गफ गर्दै बाटोमा आइरहेको थियौँ। हामी आउँदा आउँदै अकस्मात बिचको रनवेको बत्ती पनि बलेको हुन्छ, त्यो प्लेनको उसमा एकदम कङ्क्रिट, कुन उज्यालो दिन रात भन्ने सामान्यतया थाहा हुन्न। कता कताबाट तिनजना महिलाहरू युवतीहरू निस्के। त्यो रोचक घटना त्यहाँ सिनेरी छ क्या।
हजुर।
अनि हामी पनि छक्क पऱ्यौँ, हामीले सोच्यौँ अब कताबाट के आयो, अनि दाइ दाइ भनेर पछाडि बढायो तिनीहरूले, युवतीहरूले दुईजना।
हेर्दा हेर्दा कस्तो थियो तिनीहरू, हेर्दा कस्तो देखिन्थ्यो
हजुर, एकदम आकर्षक युवतीहरू थिए सर, एकदम कपडा युवतीले त्यति बेला अहिले यस्तो कुर्ता सुरुवाल यस्तो सामान्य चलन अलिक थिएन क्यारे।
कपडा?
अनि साडी लगाउँथे महिलाहरूले है। एकजना चाहिँ सेतो साडी, सेतोदेखि तलै सेतै सेतो लगाएकी थिइन्, सेतो साडी, सेतो ब्लाउज, सेतो चप्पल सबैमा सजिएकी थिइन्। अर्की कालोमा र अर्की निलोमा, तीन कलरका चाहिँ युवतीहरू थिए।
ए ओहो।
अनि हामी तिनजना चाहिँ साथीहरू त्यहाँ गफर्दै हिँडिरहेको थियौँ। अनि दाइ दाइ भनेर अगाडि पछाडिबाट बोलायो तिनीहरूले, कता कता बिच कता रनवेको बिचतिरबाट आवाज आयो। पछाडि फर्केर हेरेको त तिनजना युवतीहरू हामीतिर आइरहेका। ओहो, तपाईँहरू कहाँ जाने, के हो, कताबाट आउनुभयो यहाँ? दाइ हाम्रो गाडी छुट्यो, भक्तपुरतिर गएर आएको, हाम्रो घर बौद्ध हो, हामीलाई त्यहाँ लगिदिनु पर्यो, हामीलाई डर लाग्यो रातिको हुँदो, दाईहरू जस्तो सोचेर, हजुरहरूलाई आफ्नो दाई जस्तो सोचेर हामीले बोलायौँ।
रनवेमा त्यो बाहिरी मान्छे छिर्न मिल्थ्यो?
रनवेभित्र, रनवे बाहिरभित्र त्यो पनि सोचिएन सर, हाम्रो दिमागमा त्यो पनि आएन। यिनीहरू अकस्मात कताबाट आए त्यो सोच्ने बेला नि भएन। अकस्मात तिनजना युवतीहरू पछाडि देखेपछि अनि हामी तिनीहरूसँगै अब अन्तर्क्रिया गर्ने, बातचित गर्नेतिर आइयो। तिमीहरू कताबाट आयो, के गर्ने, इन्क्वायरी छानबिन त्यतातिर हाम्रो ध्यान गएन। हामीलाई साल लागिरहेछ कुनै चाहिँ युवतीहरू अथवा हाम्रो दिदीबहिनी जस्तो चेलीबेटीहरू कतै गएर आएको थिए कामले, बौद्ध घर भनिसकेपछि त बौद्ध भन्ने निकै टाढा 2 किलोमिटर 3 किलोमिटर जति पर 4-5 पर्थ्यो होला। कोटेश्वरबाट सर पनि जानुभयो होला काठमाडौँको ठाउँमा, कोटेश्वरबाट लगभग पुरै एयरपोर्ट छ त्यो, बौद्धसम्ममै त्यो हाम्रो एयरपोर्टै छ, त्यहाँ ड्युटीहरू छ तैनात, त्यो प्लेन छ कङ्क्रिट ऊ।
हजुर
अनि त्यस बिचमा चाहिँ कताबाट देखिए हामीले त्यतातिर ध्यान गएन। अनि हामी आएपछि तिनीहरूसँग सवाल जवाल गर्ने कुरो भयो। अनि तपाईँहरू कहाँबाट आउनुभयो के भन्दा पहिले भन्न नपाउँदै उनीहरूले हामी भक्तपुर गएर आएको, साथीको बिहामा गएर आएको, अनि त्यसपछि राति पऱ्यो, हामीलाई दाईहरूले गाली गर्नुहुन्छ, घर लैदिनु दाई हामीलाई भन्ने तिनीहरूले।
हजुर।
अनि त्यसपछि चाहिँ ओहो घर लान त सकिन्न बहिनी, हाम्रो पनि भोलि बिहान ड्युटी पर्छ, हामी उसो भए तपाईँहरूलाई माथिसम्म हामी जाने ठाउँसम्म लगिदिन्छौँ, त्यसपछि आफै जानुहोस्। हुँदैन हुँदैन दाई भनेर धेरै जिकिर गर्न लाए, घरै लगिदिनुहोस् भने। अनि घर लगेर के गर्ने त हामी, अनि कसरी यहाँ फर्किने के गर्ने, हामीसँग वहीँ बस्नु, हामी उतै हाम्रो घर छ, दाईहरूसँग सुत्नु होला, खाने बस्ने उतै बस्ने, के खाने, हामी त खानासाना खाइसकेको छौँ, रातिको 12 12:30 भयो, ठिक छ केही खाना मन नभए नि वहीँ बस्ने, अनि भोलि बिहान आयो हुन्छ दाई, रातिको बेलामा किन आउनुहुन्छ भन्ने कुरा गरे तिनीहरूले। अनि त्यसपछि ठिक छ जान त हामी त्यहाँसम्म लगिदिन्छौँ, तपाईँहरू घरमा चाहिँ जान्नौँ, हामी त्यही माथि प्रहरीको वर्दीमा छौँ, अनि तपाईँहरू अपरिचित मान्छे यहाँ बाटोमा मात्रै भेट हुनु, तपाईँहरूलाई सहयोग मात्रै गरिदिन्छौँ हामी, केही जानेसम्म लगिदिन्छौँ।
तिनीहरूसँग एकदम नजिकै बोल्नुभएको छ, नजिक भएर।
हजुर एकदमै नजिकबाट, एकदम 2, 3, 4 कदम यस्तैमा उनीहरू हिँडिरहेछन्, तिनवटा लस्करै, हामी यहाँ प्रहरीको वर्दीमा यसरी हिँडिरहेछौँ। हिँड्दै हिँड्दै प्रकाश भन्ने साथीको बिहाको कुरो चल्दै थियो सर। बिहाको कुरो घरमा चलिरहेछ।
कहाँको हुनुहुन्छ त्यो प्रकाश भन्ने साथी?
हजुर रामेछापतिर सायद कता हो है, रामेछापतिर थियो, बिहाको कुरो चल्दै थियो।
उहाँको घर कहाँ प्रकाशको साथी? ए
मेरो पनि बिहा भइसकेको थिएन। 49 मङ्सिरमा मेरो बिहा भयो, 48 पुस माघको बेला हुनुपर्छ यो। म नि अविवाहित थिएँ। अविवाहित अब सुन्दर युवाहरू अब केटीहरू देखेपछि त बोल्न नि पर्यो। अब कामले विशेषले उनीहरूले आफ्नो घर पठाइदिने हामी त जिज्ञासा, त्यो भूत प्रेत पिचास मसान के के सोचेकै छैन, कल्पना छ कताडी आए। हामी एकदमकै मानवीय सहायताको लागि मात्रै उनीहरूलाई सहयोग गर्न वार्तालाप भइरहेछ। अनि कुरा गर्दा गर्दै मैले प्रकाशलाई भने, प्रकाश कि यही केटी बिहा गर्छ यिनीहरूमध्ये एउटा छानेर भनेर मैले हाँसो गरेँ। अनि छान्दैन त तैँले एउटा तँ त भन्ने चल्थ्यो त्यो जमानमा, आफ्नो साथीहरू एकदम मेलमिलाप भएर एकदम नजिकको सम्बन्ध भएर। अनि प्रकाशले भन्यो छान्दैन त भने मलाई एउटा, कसरी छान्ने यार मैले भने। अनि हामी कुरा गर्दै जाँदै गर्दै गयौँ, तिनीहरू पनि बिचबिचमा गफ गर्दै गर्थे। तिनीहरूले जिकिर के गरिरहेको थियो भने हामीलाई उहाँ लैदिनु दाइ, जसरी नै हामीलाई डर लाग्छ रातिको बेला, अनि तपाईँहरूलाई हामी ल्याइदिन्छौँ भने, अनि हामीलाई तपाईँहरूले ल्याइदिने, तपाईँहरूलाई फेरि हामीले लाने, रातभरि ओहोरदोहोरो गर्ने, हामी सुत्नु परेन। प्रहरीको ड्युटी भोलि बिहान तपाईँले गएर चाहिँ ड्युटी हाम्रोमा तैनात हुनुहुन्छ भनेको हामी जान्छौँ नि ड्रेस लाएर भनेर हाँसो समेत गरे तिनीहरूले। भयो त्यो कुरा, त्यो असम्भव कुरा हुँदैन, तपाईँहरू मेरै श्रीमतीले हाम्रो ड्रेस पाउँदैन, लाउन मिल्दैन, कसरी तपाईँहरू जानुहुन्छ भन्ने कुरा गर्दा गर्दै अनि त्यहाँसम्म गयो। कुरै कुरा मैले प्रकाशलाई त्यति गरिसकेपछि ल छान्दैन त भन्यो प्रकाशले मलाई, ल तैँले छान्दैन त एउटा, अनि त्यो निलो लाउने चाहिँ गर्छस् कि अलि पातला पातला, तिनीहरू कस्तो छन् झलझली मेरो मानसपटसमा अहिलेसम्म आइरहेछ सर। पातला पातला सिलिक्क परेका, शिरदेखि पाउसम्म सबै लपक्क एउटै किसिमका पोसाक लगाएका, मैले भनिसकेँ पोसाकको बयान अघि नै, कतै पनि हात खुट्टा के पनि देखिएको छैन, हातहरू अलिअलि यस्तो देखिन्छ। सामान्य हाम्रो मान्छेभन्दा केही पनि छैन, सुन्दर युवती छन्, एकदम स्लिम, मोटाघाटा पनि खासै छैनन्, स्लिम पातला हिल जुत्ता जस्ता लगाएका है। अनि सबै गर्दै जाँदा अनि यही छान्छस् त भनेर मैले एउटा केटीलाई यो बिचको गर्छस् त, ल तैँले छान्दै भनिसकेपछि उसले यिनलाई गर्छस् त तैँले, अनि तिमी बिहा गर्ने हो, हाम्रो साथीको बिहाको कुरो चलिरहेको छ। अनि गर्दा गर्दै हामी छिलिँदै गर्दा तिमी भन्न लागिसक्यो कसै कसरी मेरो मुखबाट, अनि त्यो मेरो बिहा गरेको छ कि छैनौ, के छ कता भनेको छैन दाइ, हामी त बिहा गर्ने होइन अहिले, यसले बिहा गर्ने कुरा छ यसको घरमा भनेर त्यो एउटा केटीले भने है। उसो भए अनि त्यो बिचकी नै थिइन् के अर्को केटीले भनिसकेपछि ल तिमी हजुर हजुर हजुर।
त्यो निलो लाउने, निलो लाउने चाहिँ
अनि त्यसपछि त्यही निलो लाउने युवतीलाई अनि तिमी बिहा गर्छौ त प्रकाशसँग, मेरो साथी प्रकाश यही हो भनेर मैले यस्तो गर्दा कसै कसरी मेरो हात यस्तो ढाडमा पुगेछ सर, पछाडिपट्टि यसरी, तिमी बिहा गर्छौ त ए केटा मन पर्छ यो, उसको नि बिहामा घरमा बिहाको कुरो चलिरहेको छ, तिम्रो पनि घरमा बिहाको कुरो चल्दा भन्दा त मेरो हात यसरी पठाएको त सारङ्गी जस्तो केही पनि छैन, ठ्याक्कै मेरो हात त मलाई जसङ्ग भयो है।
हजुर खोक्रो
अनि यसरी तिमी गर्छौ त बिहा भनेर यस्तो ढाप लाउने जसरी मैले त्यसरी चाहिँ गर्दा उनी झसङ्ग भयो जस्तो गरिन्, उनी पनि छ्या यो दाइ त हात हाल्दै कुरा गर्न आउने कस्तो कस्तो भन्ने त्यो केटीले दुईवटा तिनवटा। अनि त्यसपछि अनि मैले मेरो हात त श्रङ्ग भयो, सारङ्गी जस्तो मात्रै छ, बिचमा केही पनि छैन। अनि त्यसपछि चाहिँ मेरो हात त्यो युवतीको ढाडमा यसो पर्ने बित्तिकै केही पनि छैन, सारङ्गी जस्तो, त्यो सारङ्गी जस्तै एउटा अलिकति घेटेको करङको हड्डी जस्तो सारङ्गी कपडा मासु नै केही पनि छैन। ट्याप्प मैले यसरी ल तिमी बिहा गर्छौ त प्रकाश मनपर्छ केटा यही हो भनेर यस्तो गर्न खोज्दा अनि झसङ्ग भयो म पनि। अनि के हो के हो भन्यो तिनीहरूलाई, साथीहरूलाई मैले काने खुसी गरेँ, ए यिनीहरू त मान्छे त होइनन् क्या हो यार, किचकन्ने हुन् कि के हुन् हात। अनि के भयो के भयो शिव भन्न भने क्या मलाई, मेरो नाम शिव, अनि शिव प्रकाश गोविन्द थिए। अनि त्यही प्रकाशले सोध्यो बिहा गर्ने भने प्रकाशले के हो के शिव भन्यो मलाई। अनि त्यसपछि यार केटीको त केही छैन यार, पछाडि सारङ्गी जस्तो ढाडै छैन, यस्तो राम्रो यो केटीहरू भूतप्रेत हुने शङ्का नै गर्न सकिन्न, मलाई त शङ्का लाग्यो यार यिनीहरू त किचकने सिचकने केही हुन् कि भने कि मैले हँ भने कि अर्कोले गोविन्दले सोध्यो, अलि पर थियो यसरी लाइनमा गफर्दै जाँदा। अनि त्यसले भन्यो, त्यसको नि काने खुसी गर्दा गर्दै त्यो केटीहरूले हामीसित शङ्का माने। हेर्नुहोस्, अनि यो दाईहरू त के गर्ने, हामीलाई त के के कुरो त हामीलाई पनि भन्नु नि दाई के हो के हो कुरा भन्छन् है।
हजुर। अँ अँ
अब तिनीहरूलाई भन्ने कुरो थिएन त।
त्यही त।
अब हाम्रो मनमा शङ्का बसिसक्यो, मेरो हात त किचकन्नेको जस्तो केही नभएको खाली भएकोमा परिसक्यो।
हजुर।
अब तिमीहरू किचकन्ने हो कि के हो भनेर कसरी भन्ने हामीले? होइन होइन केही पनि कुरा होइन, तिमीलाई मन पर्यो अनि चाँडै उसको ड्याडी मम्मीले ल्याउने भन्ने कुरा गर्नुभयो अरे, तिमीलाई एकदम मन पर्यो भनेको यसले भनेर मैले त्यो छलछाम गरेर उसलाई त्यो आश्वस्त पार्ने कोसिस गरेँ।
अँ हजुर।
तर तिनीहरूले लगातार शङ्का मानेर जस्तो गरे।
अँ
अनि तिनीहरू त्रसित पनि भए, किनभने त्यो केटीको हातमा शरीरमा मेरो हात परिसक्यो।
अँ अँ अँ
अब यिनीहरू त बाठा पुलिसहरू, अब यिनीहरूलाई आशंका भइसक्यो, अब हामी भूतप्रेत है किचकन्ने हो भन्ने आशंका गरिसके, कताबाट भाग्नुपर्छ छल्नुपर्छ भन्ने यसो सोचे जस्तो गर्न लाग्यो तिनीहरूले।
अँ अँ
हामीलाई त्यही फिलिङ भयो। अनि के भन्यो त्यो केटीहरूले, छ्या यो दाईहरूको त नियत ठिक लागेन, हामीलाई त रेपसेप गर्ने, बलात्कार गरिदिएर फालिदिने मारिदिने यस्तो कुरा पो गरे हो कि यो दाईहरूले, डर लाग्न थाल्यो भन्न थाले है।
उम्, उम्,
त्यस्तो कुरा नि हुन्छ। पुलिसले दुनियाँ संसारका सबै मान्छेहरूको सुरक्षा गर्ने प्रहरी, हामीहरूलाई त्यस्तो त्यो सोध्ने कल्पना तिमीहरूको मनमा त्यो पाप पनि नराख, त्यो पाप हो, त्यो पाप राख्दै राख्न सोध्दै नसोच, कल्पना नै गर्न सक्दैनौँ हामी त्यसरी।
उम्,
तर तिमीहरूले त्यही हो कुरो जे हो, प्रकाशलाई तिमी असाध्यै मन पर्यो अरे, बिहा गर्ने कुराकानी घरमा चलाउँछु, घरमा ड्याडी मम्मीलाई भन् भनेर हामीले काने खुसी गरेको भनेर मैले आश्वस्त पार्ने कोसिस गरिरहेँ।
उम्,
अनि उनीहरू पनि लगातार त्यही कुराले झन् शङ्का गर्न थाले।
उम्,
शङ्का गर्न थालेपछि कि अब कसरी उछिटिने यहाँबाट भाग्ने भन्ने यस्तो फिलिङ गरेर, अनि दाइ हामीलाई त पिसाब लाग्न थाल्यो भने तिनीहरूले है।
उम्, हजुर।
अनि हामीलाई न पिसाब भन्यौँ हामीले, हामी पिसाब गर्न जान्छौँ भनेर त्यो अलिकति तलपट्टि अलिकति झाडी जस्तो थियो त्यो कम्पाउन्ड बाहिर चाहिँ, भित्र चाहिँ त्यो रनवे नै भयो।
अँ अँ हजुर।
रनवे भयो भने नि अलिअलि झाडी यस्तो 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 अलिअलि पलाएको थियो, केही हरियो हरियो थियो, यति यति जस्तो टाप्रेको उयोहरू थियो रनवेको अलिकति बाहिर जस्तो त्यो जमिन भएको ठाउँमा।
हजुर।
अनि त्यसपछि हजुर कुनै दिन जानुभयो, त्यो पनि अहिले त अर्कै कस्तो धेरै वर्ष भइसक्यो, 48 सालको कुरा गर्दैछु म, फरक होला परिस्थिति अर्कै भयो होला, तर त्यो त्यस्तो थियो।
हजुर।
अनि त्यहीँ यसो पिसाब गरेर यस्तो गरेर हामी त्यही बिच रनवेमा बत्ती बलेको ठाउँमा हिँड्न आयौँ। तिनीहरू अब ल हामी जान्छौँ पिसाब गर्न भनेर भने तिनीहरूले, तिमीहरू के पिसाब गर्छौ, अब वहीँ घरै लैदिन्छौँ हामीले, अनि वहीँ गरेर ल, के यहाँ गर्ने ठाउँ पनि छैन, लेडी टोइलेट छैन, केही छैन, कहाँ गर्छौँ केटी मान्छे यसरी उभिएर हे रनवेमा भनेर हामीले हाँसो गऱ्यौँ।
उम्,
हामी चाहन्छौँ शङ्का भइसक्यो तिनीहरूलाई चल्ने नचल्ने अथवा राम्रोसँग वाच गर्ने हेर्ने, तिनीहरूलाई अलि नजिकबाट साक्षात्कार गर्ने, प्रत्यक्ष उ गर्ने, बत्ती नै बाल्ने, लाइट साइट हाम्रो हातमा त मोबाइल त थिएन त्यति बेला, लाइट त थियो।
हजुर।
अनि हेरेर तिनीहरूलाई एउटा दुइटालाई भयो नि समातेर के हो त, कहाँबाट आएको तिमीहरू, भूतप्रेत के थियो भनेर यकिन गर्ने हाम्रो सुर एउटा मनसा भित्री भित्री थियो भने तिनीहरू त्रसित भए।
उम्, उम्,
तिनीहरू त अब आशंका भइसक्यो भाग्ने मात्र कसरी छल्ने भनेर, अनि जबरजस्ती पिसाब गर्न नदिने कस्तो दाईहरू चाहिँ, पुलिस दाईहरू त छ्या भनेर तिनीहरू चाहिँ साइड लाए, अलिकति साइड लाएर पिसाब गरेर आउँछु भनेर गए। पिसाब गरेर आउँछु भनेर गए, 5 मिनट 10 मिनट 15 मिनट भइसक्यो, तिनीहरू त आउँदैनन् है, आउँदैनन्।
अँ,
अनि कहाँ गए के गरे भनेर हामी खोजेर त गायब, केही छैन त्यहाँ ठाउँ, त्यस्तो टाप्रे गाडी छ, लुक्ने ठाउँ पनि छैन। ती कताबाट आए अब हाम्रो दिमागमा त्यो पनि आएन, त्यो उताबाट आउनैमा त्यहीँ शङ्का गरेर गर्नुपर्ने वातावरण थियो होला है, त्यो सोचाइ पनि आएन। अनि त्यहाँ त्यत्तिकै भयो, तिनीहरू चाहिँ त्यहीँ हराए, त्यहीँ अलग भयो क्या तिनीहरू। अनि हामी धेरै बेर खोज्यौँ, हल्ला खल्ला गर्दा गर्दै त्यो पोस्टको साथीले थाहा पायो। पोस्टको साथी 12-1 बज्न लागिसकेको थियो, धेरै बेर भयो त्यहाँ यताउति गर्दा चहल पसल 10-15 मिनट त हामी तिनीहरूलाई खोज्नै थाल्यौँ।
उम्,
टाप्रे साप्रे पन्छाएर यताउति गरेर हामी बुटले लत्ताले यसरी जाडोको समय थियो, वर्दी त्यो ज्याकेट साकेट लगाएको थियौँ, टोपी खोज्दा पनि कतै फेला नपरेपछि त्यहाँ हल्लाखल्ला गरेपछि त ए के हो के हो भनेर पोस्टको त्यो साथीले गोली हान्नु जस्तो गर्न थाल्यो हामीलाई।
उम्, उम्,
ए पख हाम्रै साथी हो भनेर हाम्रो सैनिक प्रहरीमा के हुन्छ भने रातको समय पासवर्ड भन्ने दियो हुन्छ, बाहिरको दुश्मन आयो कि आफ्नो साथी भनेर हामीले पासवर्ड बताइसकेपछि आफ्नो साथीहरू रहेछ भनेर चिन्यो उसले, नजिक आयो हामी हो भनेर पासवर्ड बताइसकेपछि नजिक आयो र हामीसँग हातसाथ मिलायो, हो के हो तिमीहरू यस्तो यस्तो भयो यार भने। अनि त्यही पोस्टमा कार्यरत एकजना बुढो हलदार थिए।
उम्,
हामी त अलि जवान 17 18 18 19 वर्षमा म भर्ती भयौँ, 21 22 वर्षकै कलिलो अवस्था थियो, सबै उस्तै थियौँ।
हजुर। हजुर।
अनि त्यो बुढो चाहिँ अहिलेको जस्तो हाम्रो 40-45का ती बुढा हलदार थिए।
हजुर।
उनले आएर भने के के भयो केटा हो भने, यस्तो यस्तो भयो हलदार साहब भने।
उम्,
कता किचकन्नेको फेला पऱ्यो क्या हो तिमीहरू त, यहाँ त राति घोडा चढाउनु दौडाउँदा हिँड्छ भन्थे, हामीले देख्थ्यौँ कति चाहिँ घोडा टोक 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 सेतो घोडा दौडाउँदा हिँड्छ, भूत किचकन्ने हिँड्थ्यो। त्यो चाहिँ नि 12 नम्बर पोस्टमा भूतले केटी मान्छे माऱ्यो, भूतै आएर अठ्याएर भनी चाहिँ किंवदन्ती यताउति यस्तो सबै यस्तो भन्छन्, यो त भूत एरिया हो, तिमीहरू कसरी बच्यौ, डराएको कि डराएनौ भनेसम्म उनले, हामी डराएनौँ, केही पनि भएन, हामी यसरी त नै मान्छे सोचेको केटी नै भनेर गफ गरिराखौँ, पुरै यसरी सुन्दा सुन्दरी केटीहरू छन्, कसरी भूत हुन्छन् हल्ला साहब भनेर हामीले उल्टो उनलाई प्रतिप्रश्न गरौँ, होइन भने कहाँ गयो त तिनीहरू भने उनले पनि सबै 4-5 जना चाहिँ भएर हामी 3 जना त्यो भयौँ, त्यो त्यसको हलदार अनि त्यो जवान ड्युटीको गरेर 5 जना भएर 10-15 मिनट फेरि खोज्दा पनि त्यो अलप भए, अलप भयो, त्यो कता गए गए। अनि त्यसपछि हाम्रो आकलन त्यो प्रत्यक्ष भूतै थियो, प्रत्यक्ष देखेँ। अब लाग्छ खुट्टा कुर्कुच्चा कस्तो कस्तो हुन्छ, उल्टो फर्किन्छ, के के भन्ने सुन्थेँ मैले, तर त्यो ढाड चाहिँ मैले रियल फेला पारेँ, ढाड उनको रियल फेला पारेँ प्रत्यक्ष सारङ्गी जस्तो। अनि त्यो घटनाले मेरो जीवनभर किचकन्नेप्रतिको त्यो साक्षात्कार त भयो। अचम्म आफै परेँ क्या म स्वयं, अर्काले देखेँ भए मैले सुन्थेँ यताउति किचकन्ने यस्तो हुन्छ उस्तो हुन्छ, यसरी साडी लाएर हिँड्छ, अनि सुन्दर युवा युवती बिहा नगरेका केटाहरूलाई फसाउँछ, तिनीहरू आया माया प्रेमको नाटक गर्छ, ए चाहिँ दुनियाँ गर्छ भन्ने पनि सुनेको थिएँ मैले कहानीहरू। त्यो त आफै रियल देखेँ मैले। अनि त्यो साथीहरूलाई पनि देखेँ, हामीले तिनैजना प्रत्यक्ष। त्यो घटनाले चाहिँ मेरो मनमा सधैँ लागिरहन्छ। भूतप्रेतको विश्वास पनि लाग्थेन, सैनिक प्रहरीको मान्छे हात हतियार गोलीकाठा खेलाउने। अनि त्यो चाहिँ एउटा मेरो जीवनमा त्यो घटना घट्यो। त्यो घटना मैले सरलाई सेयर गर्न पाएँ। धन्यवाद, नमस्कार।
हजुर नमस्कार। अनि योभन्दा बाहेक पनि तपाईँको अन्य पनि छन् अनुभव?
त्योभन्दा बाहेक अन्य पनि एउटा घटना छ जो पनि किचकन्नै त हो भन्दिनँ म। म लगभग 5-7 वर्षको 5-7 क्लासमा पढ्थेँ र हाम्रो गाउँमा के चलन थियो भने अर्को साथीको घरमा गएर पढ्ने चलन थियो। एकजना साथी, उसको दाईहरू कलेजतिर पढ्थे, नवराज घिमिरे भन्ने साथी, उनको दाईहरू दुर्गा घिमिरे दाई अहिले मसँग टिकटकमा पनि एड हुनुहुन्छ, उसको छोरा पनि एड छ। त्यो दाईको घरतिर गएर चाहिँ उनले पढाउनु त कहिलेकाहीँ पढाइदिन्थे, नसोधेको कुरा सोध्ने, तर ट्युसन घरबाट हामी म 5 बजे खाना खाएर त्यो 1 किलोमिटर जति पर उनीहरूको घर थियो, त्यहाँ गएर बस्ने गर्थ्यौँ। अनि यस्तै पुस माघकै बेला थियो, मङ्सिरमा हाम्रो चितवनको अहिले भरतपुर महानगरपालिका 26 पर्छ मेरो घर। म जन्मेँ हुर्केँ बढेँ त्यहीँ हो। पछि यता हामी आएको चाहिँ 11-12 वर्ष म सेवा अवकाश लिएपछि आएको यहाँ। अनि त्यहाँ चाहिँ गयौँ। अनि त्यो सिस्वार भन्ने ठाउँमा एकादशीको जात्रा, यही सेम यस्तै बेला थियो सर, एकादशीको जात्रा लाग्थ्यो। थारू नाच देशी नाचहरू नाच्थे, रातभरि त नाच गान हेर्ने अनि रमाउने गर्थ्यौँ। अनि त्यो घरबाट त्यही साथीहरू त्यहाँ पनि बाबा आमालाई नभनिकन 10-11 बजे हामी लुकेर गयौँ त्यो नाटक हेर्न। त्यहाँ त झगडा भयो, अनि बेला बेला झगडा हुन्थ्यो, रक्सी खाएका मान्छेहरू आउँथे, यताउति झगडा हुने ऊ गर्ने, अनि एकैछिनमा भागाभाग जस्तो हुन्थ्यो। अनि फेरि साथी कता कतै पऱ्यो पऱ्यो तिनीहरू, हामी 3 जना 4 जना, त्यो नवराज युवराज म विश्वराज भन्ने 4 जना हामी गएको घरबाट। अनि त्यसरी आउँदा आउँदै अलपत्र पऱ्यो। एकचोटि भागेर हुर्र गयो अलि पर, अनि फेरि मान्छेहरू जम्मा हुन्छ, अनि फेरि त्यो आयोजकले थमथम्याउँछ, अनि झगडाहरू हुँदैन जडाफडाले। त्यसरी गरेर 3-4 चोटि भइसक्यो, रातिको 10, 11, 12 बज्यो। अनि मलाई पनि अलि युवा अवस्थामा नि जोसिलै थिएँ म, यो भूत प्रेत भन्ने म विश्वास पनि गर्थिनँ, डर पनि लाग्थेन, म युवाको जोस। अनि जान्छु म घर, अब घर आफ्नो घर जाने कुरो भएन, त्यही घरमा सुत्न जानु पऱ्यो साथीको घर भन्दै म आएँ त्यहाँबाट। त्यहाँबाट पुरै खेत 3 किलोमिटर जति खेतै खेतको बाटो भएर आउनु पर्थ्यो सर। त्यो बिचमा आउँदा म यति एलर्ट भएँ, त्यति बेला हातमा चप्पल, भक्कु चप्पल लाउने चलन थियो, हातमा चप्पल, अनि खोला थियो एउटा खोला सिस्वार भन्ने ठाउँमा, त्यो खोला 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 एउटा भ्यागुता त्यहाँ हाम फाले पनि म टाप दौडिन्थेँ, फ्याट्ट रातिको बेला गर्थ्यो। अनि सुनसान गर्थेँ। अनि त्यो अनन्ताल भन्ने एउटा ठाउँ थियो बिचमा, अनन्ताल भन्ने त्यहाँ आएपछि त्यहाँ भूत प्रेतहरू नाच्छन्। पहिला पहिला सानो सानो बच्चाहरू मरेको लगेर गाड्ने जलाउने यताउति पनि गर्थे त्यहाँ, हामी देख्थ्यौँ। अब कोही कोही ठुलै मान्छेहरू पनि लाएर फाल्ने गाड्ने जलाउने यताउति, नारायणी लान पाएन भने साँझ बेल त्यस्तो त्यस्तो पनि गर्थ्यो, सुनेको थियौँ हामी त्यहाँ भूत प्रेतहरू नाच्छन्, भजन गाउँछन्, के के गर्छन् भनी सुनेको थिएँ मैले।
त्यहाँ जति आएपछि त्यो अनन्ताल भन्ने एउटा ताल जस्तो छ, माछा साछा मान्छेहरूले पानी सानी भैँसी आल बस्ने पोखरी थियो। त्यहीँ चाहिँ आएपछि धेरै मान्छेको हल्ला सुने मैले, ठुलो हल्ला, नाच गान खाई पी गरेर बा गान बजान गरेको। अलिकति परपट्टि सानो खोला थियो, त्यो साइडतिर त्यस्तो आवाज लगातार आयो। अनि म त केटकेटी मान्छे, त्यहाँ त्यत्रो मान्छे रहेछन्, एकछिन रमाइलो हेर्न जानु पर्यो। उहाँ रमाइलोबाट हेरेर आएको छु। अब थारूको नाच के पनि केही बुझ्ने कुरो भएन, बाहुनको छोरो। अनि त्यही पनि रमाइलो रमाइलो साथीहरू कता कता पऱ्यो, एक्लै छु। अनि त्यसपछि त्यहीँ जान्छु, त्यो मान्छेहरू पनि साथ हुन्छ, के हुन्छ, आगो सागो बालेर चाहिँ उ गरे होला नि, धुनी सुनी बालेर तपाईँहरू भन्ने जस्तो मेरो फिलिङ्स आएर त्यो ठाउँमा गएँ। त्यत्रो हल्ला खल्ला नाचगान गरेका छन्, दुनियाँ चाहिँ हल्ला छ, नाचगान गरे चाहिँ भजन गाए चाहिँ मान्छेहरू हल्ला गरेका छन्, बेला बेलामा हाँसेको अट्टहास गरेको हाँसेको आवाज आउँछ, कहिले रोएको जस्तो आवाज आउँछ, कहिले के के गरे भनेर हाँसेको जस्तो, घोडा हाँसेको जस्तो आवाज आउँछ।
हजुर।
अनि 50 मिटर जति पर थियो र त्यही ठाउँमा गएँ म। त्यहाँ जाँदा त केही पनि छैन। फेरि फर्केर आएँ, त्यो अन्नताल भन्ने अलिक 50 मिटर रहेछ अनि बाटो म माथि 50 मिटर पुगेपछि फेरि त्यहीँ त्यस्तो अट्टहास सुनिन्छ, त्यसरी हाँसेको गफरेको मान्छे थपडी बजाएको भजनै गाएको जस्तो पनि फिलिङ हुन्छ। अनि केही केही यस्तो बत्ती सत्तीहरू पनि बालेको जस्तो देखिन्छु, रातो पहेँलो हरियो बत्तीहरू पनि अलि त्यो पर पर त्यो डिलहरूमा। अनि फेरि आएँ म फर्केर, भूत प्रेत भन्ने त सोचेकै छैन मैले, त्यो कल्पनै गरेँ होइन। युवा अवस्थाको त्यो मान्छे छन्, कता लुके के गरे, फेरि आयो होलान्, अहिले कता रहेछन् कि मलाई छलेको होलान् कि यो केटो आयो भनेर, अलिअलि झाडी यस्तो छ भनी सोचमा भयो। फेरि गएँ, एवं रीतिले फेरि जाँदा केही पनि छैन। दुई पटक तिन पटक म त्यसरी त्यहाँ गएँ, तिनीहरू केही पनि देखेन। अनि म छक परेँ। पछि अझै पर गएर नि हेरेँ मैले, यतै कता लुकेको छ नि मलाई सरप्राइज दिन झुकाउनलाई भने। अनि त्यसपछि धेरै हेरेँ, त्यो ठाउँ निहालेँ। त्यो त्यसरी मेरो जीवनमा त्यो कलिलो बाल मस्तिष्कमा पनि त्यो 12-13 वर्ष 14 वर्षको उमेरमा त्यो पनि मैले भूतै भनेर त मैले देखिनँ, रियल आवाज प्रत्यक्ष भूत प्रेत मसान के थियो त्यो अब गर्भमा रहोस्, त्यो चाहिँ मैले स्वयं अनुभूति गरेँ, त्यो देखेँ। देख्ने भन्दा कानले सुने, अब रातिको समयमा देख्ने त कुरो हुँदैन सर, त्यो नभएको कुरो म चाहिँ बनावटी गरेर म कहिले पनि म जीवनमा म कहिल्यै पनि झुट कुरो बोल्दिनँ। झुट कुरो किन बोल्ने, एउटा झुट चाहिँ मान्छेलाई उ गर्नलाई हजारवटा अरू झुट बोल्नुपर्छ, त्यो भएर झुट कुरो बोलिनु छैन। म बाल्य अवस्थादेखि नै अहिलेसम्म नि सरकारी सेवामा प्रवेश गरे पनि रिटायर भएर आएपछि झुट बोल्दिनँ, तर त्यो रियल अनुभूति गरेँ मैले। अब त्यो होइन भने म त्यति त्यो एकैचोटिमा अर्काले भनेको कुरामा विश्वास गर्ने झम्पै उ गर्ने मान्छे पनि होइन म।
हजुर।
पहिलोचोटि गएँ पनि केही छैन, फेरि लुकेँ कि भने फेरि 5-7 मिनटपछि आएर फेरि जान्छु, एकछिन वाच गरेर 10-15 मिनट पछि, अनि त्यो चाहिँ त्यो अनुभूति चाहिँ मेरो स्वयं भयो, त्यो बाल मस्तिष्कमा देखेँ, छक्क परेँ। अनि डराइ डराइ घरमा गएँ, त्यो साथीको आमालाई ढोका खोल्न लाएर अनि घर सुतेमा। प्रत्यक्ष मैले त्यो किचकन्नेको अनुभव गरेँ, अघि त्यो सेयर गरेँ मैले। नभए ती किन तिनीहरू कताबाट थिए, कसरी आए, कहाँ होला भए, जो मान्छे भूत प्रेत छैन भनेर चाहिँ जिद्दी गर्छ ऊ गर्छ, त्यो म स्वयं परेको मान्छे भएर यति चाहिँ अनुभूति गरेँ मैले। तर छ कोही कोही ठाउँमा निस्केला है। अब हाम्रो यही ठाउँमा पनि, ए साँच्चै मैले एउटा कुरो भने यही हाम्रै ठाउँमा यही लोकेसनमा पनि मैले भन्न बिर्सेँ, मेरो घरमा एउटा भैँसी छ।
पछाडि। हजुर।
अनि त्यो भैँसी चराउँदै साँझको बेलामा यति नै बेला थियो होला, 7, अहिले त 6 बज्न लाग्यो, 7 7:30सम्म शीतलमा भैँसी चर्छ भन्दै यही बाटोमा चराइरहेको थिएँ। त्यहाँ एउटा बाँसको घारी थियो, बाँसको घारी टुवा टुवा गर्छ, बच्चा रुन्छ, हेर्नुहोस् है बच्चा रुन्छ। अनि फेरि फर्केर हेर्छु जम्मै घारी खोटल्छु, केही पनि छैन। अनि त्यत्तिकै भयो, त्यो धेरैचोटि त्यो भयो, भैँसी पनि आवाज आएर हेर्छ, त्यतै बच्चा रोए जस्तो आवाज आउँछ। यही अगाडि त्यो अगाडिपट्टि 2-3 वटा घर छ, त्यहाँ त्यस्तो भयो। अनि यही ठाउँमा त्यहाँदेखि 20 मिटर परपट्टि पिपलको रुखहरू, दुईवटा बर्रो पिपलको रुख थियो। एकजना भाउजू हामी यहाँ खाना खाएर बसिरहेको थियौँ। हामी त्यति बेला हाम्रो मात्रै एक्लो घर थियो यहाँ, वरिपरि यो बाटोमा घरै थिएन। त्यो भाउजू कता काममा गएर आउनुभयो, सन्ते दाईको, सन्ते बोटे भन्ने दाईको भाउजू अहिले बित्नुभयो उहाँ, त्यो एउटा घटना परेर वीरबाट लडेर अहिले हुनुहुन्न यो संसारमा। त्यो भाउजू आउँदा त त्यो बाटोमा त लहरै गरेर 30 20 30वटा 40वटा बत्ती हरियो निलो रातो बत्ती देख्नुभएछ रियल। हामी यहाँ खाना खाना भर्खर लाथ्यौँ, मेरो नानीहरूको पनि बिहा भएको थिएन, हामी सबै चारजना, आमा पनि यहीँ हुनुहुन्थ्यो।
खाना खान मात्रै लाग्थ्यौँ, नानी नानी भन्दै आउनुभयो चिच्याएर उतैबाट। अनि के भयो के भयो भाउजू यतै आउनु भने, हामी खाना खान लाग्छौँ भन्यौँ। यहीँ आएर भन्नुभयो यस्तो यस्तो के हो, बत्ती बालेर हेर्नुहोस् त। सबै गएर दौडिँदै अनि हातै जुठे हात गरेर म यहाँदेखि हेरेको बत्ती बलिरहेको थियो। त्यही यहाँबाट लगभग त्यो 50 60 70 मिटर जति पर होला त्यो रुखहरू, त्यहाँ रातो यो साइडमा रातो निलो हरियो बत्ती। अनि म वहीँ जान्छु भनेको थिएँ आमाले अनि यिनीहरू मेरो परिवारले, उसले भूतप्रेत केही हुनसक्छ अथवा खाना खाने बेला भो नगरौँ जम्का भेट परिएला भनेर उहाँ चाहिँ हामी जान म दिएनन् उनीहरूले, त्यो पनि खाना खाँदै थिएँ म।
हजुर
अनि त्यसपछि यहीँबाट त्यो रियल देख्ने हेरिरह्यौँ हामी, खाना खाएर नि पछि गएर 10-15 मिनट आधी घन्टा जति बोल्यो, अनि त्यो बत्ती मऱ्यो। अनि एकछिनपछि बत्ती मरिसकेपछि गएर बत्ती बालेर फेरि हेऱ्यौँ हामी सब परिवार गएर, केही पनि छैन। भोलि बिहान पनि गएर फर्काइ फर्काइ हेऱ्यौँ मैले, कतै केही छ कि, साँच्चै यो बत्ती नै हो कि कसै मान्छेले आएर बालेको हो कि भन्ने रियल उसमा पनि हामी प्रत्यक्ष परिवारै नानीहरू सहित गएर यसरी हेऱ्यौँ गऱ्यौँ, केही पनि छैन।
हजुर
त्यो बत्ती बलिरहेको त्यो झिलिमिली त्यो भाउजूले देखेको, भाउजूले त रियल नजिकैबाट देखेर आउनुभयो, यहीँ आएर हामीलाई भन्नुभयो, हामीले हेर्दा पनि त्यही थियो। त्यो भूत प्रेत मसान अथवा भन्ने आफ्नो ठाउँमा हुन्छ जस्तो लाग्छ मलाई, स्वयं आफ्नो अनुभूति देखेँ।
हजुर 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 सर, अब तपाईँसँग अब यति यहाँसम्म आएर तपाईँको घरसम्म आएर तपाईँको आँगनमै बसेर यस्तो रोचक कथा सुनियो, हामी मार्फत लाखौँ दर्शकहरूले यति बेला तपाईँको कथा सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो यति धेरै कथा, यति धेरै अनुभव तपाईँले सुनाइदिनु भएकोमा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
सम्पूर्ण दर्शकको तर्फबाट धन्यवाद, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँसँग हामी बिदा माग्न चाहन्छौँ सर।
हस्, धन्यवाद सर।
नमस्ते, धन्यवाद सर।
मलाई पनि चाहिँ एउटा सामान्य हजुरको युट्युब हेरेर च्यानल हेरेर मैले आफ्नो कुरा एउटा कमेन्ट मार्फत राखेँ नै, म जस्तो एउटा मान्छेलाई उहाँदेखि पोखरादेखि आएर आफ्ना चाहिँ भनाइहरू राख्ने चाहिँ सेयर गर्ने मौका दिनुभयो, धन्यवाद, आभारी छु सर।
हजुर हजुर, हस्।
Thank you.